आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीको अवसर पारेर नेपाली सेनाले गोर्खा धादिङ नुवाकोट काठमाडौँ नेपाल एकीकरण पदयात्रा सुरु गरेको छ। पृथ्वी जयन्ती र एकता दिवसलाई विशेष बनाउन एकीकरणका क्रममा प्रयोग भएको ऐतिहासिक मार्गलाई पुनर्जीवित गर्न र भावी पुस्तालाई सम्झाउनका लागि सेनाले पदयात्रा गर्दै आएको छ। सोमबार गोर्खा दरबार स्थित हनुमान भन्ज्याङबाट सुरु भएको पदयात्रामा नेपाली सेनाका पहिलो 5 ऐतिहासिक कम्पनीहरू श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दबहादुर र सबुजगढ आआफ्ना झण्डा र टर्च सहित सहभागी भएका छन्। यी कम्पनीहरूसँगै गोर्खामा रुद्रध्वज गढ, धादिङमा भैरवगढ, नुवाकोटमा शेरगढ तथा काठमाडौँको भैरवी दलगढ र शार्दुल जङ गुल्मका टोलीहरूको सहभागिताले पदयात्रालाई अझ गौरवपूर्ण बनाएको छ। पदयात्रा सुरु हुनुअघि आयोजित कार्यक्रममा पश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी भोलानाथ थापा तथा स्थानीय जनप्रतिनिधिहरूले संयुक्त रूपमा टर्च र झण्डा हस्तान्तरण गर्दै टोलीलाई विदाई गरेका थिए। पदयात्रामा निस्किएको टोली पिपलथोक, ताप्ले, आसराङ र बोर्लाङ हुँदै मंगलबार घाटबेसी पुगेको छ। बोर्लाङ घाटमा टर्च र झण्डा धादिङको भैरवगढलाई हस्तान्तरण गरियो। त्यस क्रममा धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले पदयात्राको महत्वबारे प्रकाश पार्नुभयो।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण क्रममा 1802 मा नुवाकोट हमला गर्दा गोर्खा राज्यले बुढी गण्डकी किनारमा रहेको बोर्लाङ घाट पार गरेर सल्यानटार सामरी भन्ज्याङ हुँदै धादिङको पदमार्ग प्रयोग गरेको भन्ने पनि इतिहासमा देख्न पाइन्छ। तत्कालीन समय काठमाडौँको हनुमान ढोका र गोर्खाको दूरी जो 26 कोस रहेको र कोसै पछि ढुङ्गा गाडिएको 7वटा कोसे ढुङ्गा धादिङमा रहेको भन्ने पनि बुझिँदो रहेछ।
भैरवगढका गणपति असीम श्रेष्ठले पदयात्राको रुटका विषयमा जानकारी दिँदै पदयात्रा आयोजना गर्नु नेपाली सेनाका लागि उत्सव जस्तै रहेको बताउनुभयो।
यो त एउटा हामीलाई उत्सव जस्तै हो, खासै च्यालेन्जिङ चाहिँ होइन यो। अब यो जुन जिल्ला जिल्लामा बुझेर हामीले गरिरहेछौँ, अब त्यस्तो च्यालेन्जिङ छैन हजुर। यो चाहिँ अब हामीलाई भन्दा पनि बढी अब जुन स्थानीयवासीलाई चाहिँ अलिकति च्यालेन्ज हुनसक्छ हामीसँग हिँड्नलाई, तर हामीलाई त्यति च्यालेन्ज होइन हजुर। तर यही उसमा चाहिँ नि हामी जुन हिँड्ने पदमार्गमा अलिकति यो बाटोलाई अलि सहज तरिकाले अलि राम्रो बनाउनु चाहिँ जरुरी देखिन्छ।
पदयात्रामा पर्ने स्थानीय तहका जनप्रतिनिधिहरूले पनि नेपाली सेनाले मात्रै नभएर संघीय सरकारले नै पदयात्राको अपनत्व लिनुपर्नेमा जोड दिएका छन्।
यो देशलाई एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहको ठुलो योगदान छ। उहाँको स्मृतिमा नेपाली सेनाले विगत लामो समयदेखि यो पदयात्राको कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा चाहिँ गोर्खाबाट काठमाडौँसम्म पुग्दाखेरि विभिन्न ठाउँमा मेरो त्रिपुरा सुन्दरी गाउँपालिकाको बोर्लाङ घाटदेखि अचनेसम्म मेरो भूगोल पर्छ र त्यो भूगोलमा कहीँ राम्रो बाटोहरू पनि छ, कहीँ नराम्रो बाटो पनि छ। विशेष गरेर अब पैदल यात्रा भनिसकेपछि ठुलो सङ्ख्यामा हिँड्दाखेरि अलि अप्ठ्यारो भएको छ र यसको प्रचार प्रसारको पनि अलिकति कमी भएको छ। कतै नेपाल सरकारले चाहिँ एउटा नेपाली सेनाले मात्रै जिम्मा लिएको जस्तो, अरू सरकारहरू चाहिँ यसलाई चाहिँ सम्बोधन नगरेको जस्तो देखिन्छ।
पदयात्राको निरीक्षण गर्दै नेपाली सेनाका अवकाश प्राप्त अधिकारीहरूले पनि पदयात्राले नेपालको इतिहास संरक्षण गर्दै भावी पुस्तालाई पनि अवगत गराउन महत्त्वपूर्ण योगदान गर्ने बताउँछन्। यसका लागि नेपाली सेनाले मात्रै नभएर सरकारले पनि अग्रसरता लिनुपर्ने उनीहरूको जोड छ।
पृथ्वीनारायण शाहले पदयात्रा गरेको ठाउँलाई र एरियामा परेको स्थानीय सरकारले यसलाई पुरानो इतिहासलाई नमेटिने गरी पहिलाका इतिहासलाई अब आउने बच्चाहरूले पनि त्यो इतिहासलाई समष्टिगत रूपमा हेर्दै जाउन् र बुझ्दै जाउन् भन्ने हेतुले गर्दा यसलाई राम्रोसँग र सुव्यवस्थित तरिकाले गर्दै जानु उपयुक्त देखिन्छ।
स्थानीयहरूले समेत पदयात्रालाई अझ भव्य बनाउन जनसहभागिता बढाउनेतर्फ ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
गोर्खा, धादिङ, नुवाकोट हुँदै काठमाडौँ जाने कार्यक्रम अन्तर्गत अहिले हामी गोर्खा जिल्लाबाट आएका नेपाली सेना, स्थानीय जनप्रतिनिधि लगायतका साथीहरूसँग सम्बन्धित झन्डा लगायत सम्पूर्ण सामानहरू बुझेर अहिले हामी सल्यानटारमा यात्रा गर्दैछौँ र यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि नेपाली सेना, नेपाल सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ र यसलाई चाहिँ स्थानीय जनतालाई अझै बढी सुसूचित बनाएर कसरी हुन्छ जनसहभागिता बढीभन्दा बढी सहभागिता गराउन सकेमा यसको प्रभावकारिता अझ बढी जान्छ हुन्छ भन्ने लाग्छ मलाई।
नेपाली सेनाले भन्दा पहिले नै नेपाल एकीकरण पदमार्गको प्रचार प्रसारमा लाग्नुभएका अभियन्ता वासुदेव डल्लाकोटी पनि पदयात्रालाई राष्ट्रिय गौरवका रूपमा मनाउनु पर्ने बताउनुहुन्छ।
पुरातात्विक पदमार्ग भएकोले अलिकति अझ सिटीको सिमेन्टेडको ठाउँमा ढुङ्गा छापेर बनाउनु पायो भने, इँटा छापेर बनाउनु अझ त्यो चाहिँ राम्रो होला, सुनमा सुगन्ध होला भन्ने पनि लाग्छ। अनि हाम्रो यो बिचमा चाहिँ पुरानो कोट, गढी, किल्ला, पाटी पौवा, चौतारा, ढुङ्गे धारा, पानी पँधेरो, अब मठ मन्दिर, पोखरीहरू हुन्छ नि, यो सबैलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। र हाम्रो यो सिङ्गो नेपाली सेनाको गढी किल्ला, कोटगढी किल्ला मात्र नभएर हाम्रो सिङ्गो मानवीय सभ्यताको मूल आधार हो यो। र त्यो विश्वमै हामीले मानवीय सभ्यता जुन नेपाली समुदायले सिकाएका थियौँ त्यो सबै आधार स्रोत नै हाम्रो यो पाटी पौवा, कोटगढी किल्ला लगायत सबै पर्छन् भने, चौताराहरू पर्छन् भने हामीले यसलाई चाहिँ झन् संरक्षणको लागि अगाडि बढ्नुपर्छ।
धादिङमा 2 दिन पदयात्रा हुनेछ भने त्यसपछि भैरवगढले नुवाकोटको शेरगढ र नुवाकोटबाट पुस 26 गते काठमाडौँको शार्दुलजङ गुल्मलाई जिम्मेवारी सुम्पिने कार्यतालिका रहेको छ। पदयात्राको टोली पुस 27 गते हनुमान ढोकामा आयोजना हुने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको मुख्य कार्यक्रममा सहभागी हुनेछ। नेपाली सेनाले 2076 सालदेखि निरन्तर रूपमा यो पदयात्रा गर्दै आएको छ। ऐतिहासिक एकीकरण मार्गमा रहेका कोट तथा गढीहरूको संरक्षण र देशको इतिहासप्रति नयाँ पुस्तालाई जानकारी गराउने उद्देश्यले यो अभियानलाई विशेष महत्वका साथ अघि बढाइएको हो। AP1 टेलिभिजनका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।